गरिदिन हुन यसै कम्पनीका अध्यक्ष श्री भानुभक्त बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको प्रमुख अतिथिको रूपमा समिना स्याङ्जा जिल्लाका नेपाली काङ्ग्रेसका सभापति, यस कम्पनीका संरक्षक माननीय राजु थापाज्यूलाई आसन ग्रहण, आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि महासङ्घका प्रमुख सल्लाहकार तथा प्रचारज्यूलाई विनम्र अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा स्याङ्जा जिल्लाका अभिभावक, यस जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान ईश्वरी प्रसाद बरालज्यूलाई विनम्र अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको रूपमा निवर्तमान प्रदेश माननीय तथा यस कम्पनीका संरक्षक भगवत प्रकाश मल्लज्यूलाई विनम्र अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको रूपमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री पुण्य प्रसाद सिटौला सरोजज्यूलाई विनम्र अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको रूपमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष एवं पृथ्वी राजमार्ग बस सञ्चालक समितिका अध्यक्ष श्री एन कुमार शाहीज्यूलाई विनम्र अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय महासचिव, लोकतान्त्रिक यातायात व्यवसायी सङ्गठनका अध्यक्ष श्री टेकनाथ गौतमज्यूलाई विनम्र अनुरोध गर्दछु। उहाँ आउनुभएको छ। त्यसै गरी विशेष अतिथिको रूपमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय कोषाध्यक्ष तथा नेपाल यातायात व्यवसायी सङ्गठन प्रहरी उपरीक्षक एसपी साहब दधिराम न्युपानेज्यूलाई विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय सल्लाहकार तथा पश्चिम नेपाल बस व्यवसाय कम्पनी प्रालिका अध्यक्ष श्री दधिराम खरेलज्यूलाई विनम्र अनुरोध गर्दछु। अतिथिको रूपमा नेपाल यातायात प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी अतिथिको रूपमा नेपाल प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी सङ्घका उपाध्यक्ष तथा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोकर्ण कार्कीज्यूलाई विनम्र अनुरोध गर्दछु तथा बुटवल यातायात प्रणालीका अध्यक्ष श्री रविन्द्रमान श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा नेपाल यातायात राष्ट्रिय महासङ्घ गण्डकी प्रदेश संयोजक तथा स्थानीय यातायात प्रणालीका अध्यक्ष श्री केदार प्रसाद पौडेलज्यूलाई विनम्र अनुरोध गर्दछु। अतिथिको रूपमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका लुम्बिनी प्रदेशका संयोजक तथा सिद्धार्थ सार्वजनिक यातायातका प्रणालीका अध्यक्ष श्री सञ्जीव रोगाज्यूलाई, अध्यक्ष श्री प्रकाश मणि तिवारीज्यूलाई विनम्र अनुरोध गर्दछु। अतिथिको रूपमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशका संयोजक तथा गण्डकी धौलागिरी यातायात प्रणालीका अध्यक्ष श्री उमेश केसीज्यूलाई विनम्र अनुरोध गर्दछु। अतिथिको रूपमा नेपाल प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी सङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष श्री विक्रम थापाज्यूलाई विनम्र अनुरोध गर्दछु। अतिथिको रूपमा नेपाल प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी सङ्घ गण्डकी प्रदेशका सचिव श्री मेघराज त्रिपाठीज्यूलाई विनम्र अनुरोध गर्दछु। अतिथिको रूपमा नेपाल प्रजातान्त्रिक
माननीय राजु थापाज्यू। यसै गरी विशिष्ट अतिथिको रूपमा हामी नेपालका यातायात व्यवसायीका अभिभावक, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका निवर्तमान अध्यक्ष, जो हाम्रो विधानले प्रमुख सल्लाहकार दोस्रो पोर्टफोलियोमा राख्छ, आदरणीय अभिभावक, प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय दाई योगेन्द्रनाथ कर्मचारीज्यू, यसै गरी विशेष अतिथिको रूपमा यस जिल्लाका अभिभावक, हामी सबैका अभिभावक स्याङजा जिल्ला प्रमुख श्रीमान प्रमुख जिल्ला अधिकारी ज्यू, यसै गरी विशेष अतिथिको रूपमा यस कम्पनी प्रणालीका संरक्षक युवा नेता प्रदेश माननीय निवर्तमान माननीय भागवत प्रकाश मल्लज्यू, यसै गरी विशेष अतिथिको रूपमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका प्रखर वक्ता, हामीले सबैले यातायात व्यवसाय राष्ट्रिय महासङ्घ भन्ने बित्तिकै चिनिने व्यक्तित्व, महासङ्घका वरिष्ठ उपाध्यक्ष दाई पुण्यप्रसाद सिटौला सरोजज्यू, यसै गरी विशेष अतिथिको रूपमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष मेरो अनन्य आदरणीय दाई एन कुमार साईज्यू तथा पृथ्वीराज बस सञ्चालन कम्पनी प्रणालीका अध्यक्षज्यू पनि हुनुहुन्छ। यसै गरी विशेष अतिथिको रूपमा यस जिल्लाका एसपी साहब प्रहरी उपरीक्षक दधिराम नेउपानेज्यू, यसै गरी अतिथिको रूपमा जो हामीले सहकार्य गरेर चलाउने हाम्रो यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय सल्लाहकार आदरणीय दाई दधिराम खरेलज्यू, यसै गरी हाम्रो अभिभावक नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका पूर्व सल्लाहकार वरिष्ठ उपाध्यक्ष तथा नेपाल प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसाय सङ्घका केन्द्रीय महासचिव आदरणीय दाई केदार प्रसाद पौडेलज्यू, यसै गरी अतिथिको रूपमा हामी यो गण्डकी प्रदेशभित्र रहेका सबै यातायात व्यवसायीहरूको छाता सङ्गठन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशका संयोजक दाई केदार पौडेलज्यू, जिल्ला समन्वय समितिका गण्डकी प्रदेशका संयोजक केदार प्रसाद पौडेलज्यू सरी, यसै गरी यातायात जिल्लाका समन्वय समितिका अध्यक्ष हाम्रो काली गण्डकी कल्याण काली गण्डकीका अध्यक्ष भेमलाल राजज्यू, यस विक्रम सम्वत 2076 साल जेठ 15 गतेसम्म सोही गण्डकी यातायात व्यवसाय समितिबाट सञ्चालित थियो। त्यसपछि तत्कालीन नेपाल सरकारले यातायात व्यवसाय समितिहरूले सिन्डिकेट गरे भन्दै सिन्डिकेटको नाममा सङ्घ संस्था दर्ता 2034 अन्तर्गत रहेका सम्पूर्ण यातायात व्यवसाय सङ्घ समितिहरूलाई नवीकरण नगरी स्थगन गर्ने निर्णय गर्यो र देशभरिका यातायात व्यवसाय सङ्घ समिति आन्दोलित भई नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले आन्दोलनको घोषणा गरी सम्पूर्ण सार्वजनिक यातायातका साधनहरू घर घेरासम्मका निर्णय लिन बाध्य भएको आन्दोलनको दबाव पश्चात नेपाल सरकारले महासङ्घसँग केही सहमति गरी देशभरका सम्पूर्ण यातायात व्यवसाय सङ्घ समितिहरूलाई कम्पनीमा रूपान्तरण गर्न कम्पनी 2063 9/1 मा थप क गरी व्यवस्था गरी विभिन्न सङ्घ समितिलाई आबद्ध भई समितिमा आबद्ध भई यातायात व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूको हितमा हकमा 3 महिनाको म्याद दिई एक पटकका लागि यदि कम्पनीमा रूपान्तरण हुन चाहे मात्र जतिसुकै सेयरधनी सेयर सङ्ख्या भए पनि बाधा पर्ने छैन भन्ने व्यवस्था लागू भए पश्चात विगत सम्वत 2076 जेठ 16 गते तत्कालीन रूपान्तरित कम्पनी स्याङजा गण्डकी यातायात प्रा.लि.को नामबाट सार्वजनिक यातायात सेवा सञ्चालन गर्दै आइरहेका छौँ। तथापि तत्कालीन सरकारले कम्पनी ऐन परिवर्तन गरी रूपान्तरण गराए पनि यातायात सञ्चालन नीति र विधि बनाउने भन्ने सहमतिलाई हालसम्म व्यवस्था गरिरहेको अवस्थामा यातायात व्यवसाय राष्ट्रिय महासङ्घबाट विभिन्न तरिकाले दबावहरू सिर्जना गरी लामो प्रयासपछि विक्रम सम्वत 2079 साल माघ 11 गते यातायात व्यवसाय मजदुर क्षेत्रका समग्र समस्याहरूको पहिचान गरी समस्या समाधानका लागि यातायात सुधार सुझाव कार्यदल गठन भई उक्त कार्यदलले प्रतिवेदन तयार गरी अल्पकालीन र दीर्घकालीन सुझावहरू पेश गरे तापनि सोको कार्यान्वयन हालसम्म नभएको बेहोरा अवगत गराउन चाहन्छु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, व्यवसायीज्यूहरू, कर्मचारी मजदुर साथीहरू, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र नेपाल ट्रक यातायात व्यवसाय तत्कालीन अवस्थामा नेपाल ट्रक यातायात व्यवसाय सङ्घबीच सहमति भई आन्दोलनको नेतृत्व राष्ट्रिय महासङ्घ र मुद्दाको नेतृत्व ट्रक महासङ्घले गर्ने सहमति पश्चातको भरोसा मिति 2080 4 महिना 9 गते सम्मानित सर्वोच्च अदालतबाट सङ्घ संस्था दर्ता ऐन 2034 अनुसारका सङ्घ समितिहरू नवीकरण नगर्ने वा गर्ने वा नगर्ने अधिकार सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरू अन्तर्गत रहेको भनी सर्वोच्च अदालतको फैसला भई सोको कार्यान्वयन नेपाल सरकारले नगरेको अवस्थामा मिति 2082 साल मङ्सिर 22 गते बसेको मन्त्री परिषदको निर्णयबाट सो यातायातका त्यो लगायतका यातायातसँग सम्बन्धित फैसलाहरू कार्यान्वयन गर्न वाञ्छनीय छ वा छैन भन्ने सुझाव पेश गर्नको लागि 3 सदस्यीय विज्ञ टिमको आयोग समिति गठन गरिएको विषयमा आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू मार्फत नेपाल सरकारसँग सो फैसला कार्यान्वयनका लागि जोरदार माग गर्दछु। जुनमा जो उक्त औषध चेक जाँच, सवारी कागजात अनुगमन, सवारी अनुगमन, बाटोको अवस्था अनुगमनको आदि कार्यहरू सञ्चालन गरी जटिलतालाई सहज तौरबाट समाधान खोज्ने विषयहरूलाई निरन्तरता दिएकै छौँ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, व्यवसायी तथा सेयरधारीज्यूहरू, हामी र हाम्रो कम्पनीको प्रतिनिधित्व यससँग सम्बन्ध राख्ने विभिन्न सरकारी निकाय, राजनैतिक क्षेत्र, प्रशासनिक निकाय, विभिन्न समकक्षी कम्पनी प्रणालीसँग सहयोग आदान प्रदान गर्दै छाता सङ्गठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ जिल्ला, प्रदेश, केन्द्रमा रही सक्रिय सहभागिता रही समस्याको पहिचान र समाधान गर्ने प्रयासमा हामी लागि परेको अवस्थामा गण्डकी प्रदेश सरकारले राइड सेयरिङको कार्यविधि 2082 राजपत्रमा प्रकाशित गरे पश्चातको 5 दिने आन्दोलन महासङ्घ केन्द्रले सरकारसँगै राख्ने आन्दोलनमा हाम्रो सक्रिय सहभागिता रह्यो। यसै गरी महासङ्घले केन्द्र सरकारसँग राख्ने माग यातायात व्यवस्थापनमा गएको यो जस्तै हाम्रो राइड सेयरिङको विषयमा हामीलाई यातायात व्यवसाय राष्ट्रिय महासङ्घलाई सहजता प्रदान गर्ने विषयमा आजका विशेष अतिथि यस कम्पनीका संरक्षक निवर्तमान प्रदेश माननीय भागवत प्रकाश मल्लज्यूको अतुलनीय भूमिका रहेको पनि बेहोरा अवगत गराउन चाहन्छु। यसै गरी सरकारसँग राख्ने माग लगायतका व्यवस्थापनमा गङ्गोपु बस पार्कसँगको सहकार्यमा काउन्टर व्यवस्थापनका विषय समकक्षी कम्पनी प्रणालीसँग भाइचाराको सम्बन्ध कायम गरी सेवा विस्तारका सम्बन्धमा लागिरहेका छौँ। हामी र हाम्रा व्यवसायी सेयरधारीज्यूहरूबाट आफ्ना सवारी साधन सञ्चालन गर्ने विषयमा स्याङ्जा पर्वतका विभिन्न कच्ची पक्की सडकबाट देशका राजधानी सडकबाट प्रदेश राजधानी पोखरासम्म जिल्ला सदरमुकामहरू स्याङ्जा, ललित पर्वत र पोखराबाट देशका विभिन्न ठाउँ पूर्व काकडभिट्टा, पश्चिम नेपालगञ्ज र सङ्घीय राजधानी काठमाडौँसम्म माइक्रो बस, हाइसहरू, जो डिलक्स बसहरू, मिनी बसहरू, अत्याधुनिक सुपर एसी एयर सस्पेन्सन सवारी साधनहरू, अहिलेका आधुनिक सम्पन्न सवारी साधनहरूबाट उपभोक्ताहरूलाई ओसार पसार गर्ने कार्य नेपाल सरकारले तोकेको भाडा दरमा गरिरहेका छौँ। सो सन्दर्भमा सार्वजनिक सेवामा हाम्रो पेसा व्यवसायमा आफ्नो काम कर्तव्य अधिकारप्रति दृढ भई अगाडि बढ्ने नै छौँ। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, व्यवसायी सेयरधारीज्यूहरू, सञ्चालकज्यूहरू, कर्मचारी मजदुर साथीहरू, अब म अन्तमा यहाँहरूको व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्ने सम्पूर्ण सहभागी महानुभावज्यूहरूमा मेरो व्यक्तिगत र स्याङजा गण्डकी यातायात प्रणालीको तर्फबाट हृदयदेखि नै स्वागत, स्वागतम, सुस्वागतम भन्दै मेरो कार्यकालमा यस कम्पनीलाई यहाँसम्म ल्याइपुर्याउनु मलाई र कम्पनीलाई विभिन्न तरिकाले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सरकारी निकाय, प्रशासनिक निकाय, विभिन्न राजनैतिक पार्टी, सामाजिक व्यक्तित्वज्यूहरू, स्थानीय सरकारका प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, उपभोक्ता मञ्च, उद्योग वाणिज्य सङ्घ, रेड क्रस, विभिन्न यातायात कम्पनी प्रणालीका आदरणीय अध्यक्ष तथा प्रतिनिधि साथीहरू, संरक्षकज्यूहरू, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ यस कम्पनीका सेयरधनी ज्यूहरू, सञ्चालक समितिका साथीहरू, कर्मचारी एवं मजदुरज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो स्वागत मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। जय यातायात, नमस्कार, जय जय नेपाल, नमस्कार, स्वागत।
कार्यक्रम अगाडि बढाउनको लागि आजको यस सभ्य र भव्य कार्यक्रमको समुद्घाटन आजका प्रमुख अतिथिज्यूबाट पारसनाथ दीप प्रज्वलन र विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरूबाट विश्वकर्मा बाबाको फोटोमा माल्यार्पण गरी समुद्घाटन गर्ने कार्यक्रम रहेकोले स्याङजा गण्डकी थापाज्यू ज्यूलाई विनम्र अनुरोध गर्दै, सहयोग गर्दै साथै सम्पूर्ण महानुभावज्यूहरूको सहयोगिताको लागि ताली बजाएर सहयोग गरिदिनको लागि अनुरोध गर्दछु।
गराउन चाहन्छु। र सर्वप्रथम त यो प्रणालीको विषयमा धेरै पूर्ववक्ता अध्यक्षज्यूले धेरै कुराहरू यहाँ स्वागत मन्तव्य क्रममा राखिसक्नु भएको छ। यो थोरै सङ्ख्याबाट धेरै अप्ठ्यारो परिस्थितिबाट गाउँले गाउँबाट सहर जोड्ने, त्यत्तिकै राजधानी जोड्ने हुँदाहुँदै सवारीकरणको वर्गीकरण यसको स्तर उन्नत गर्दै आउनु भएको छ। अझै पनि 161मा यो अङ्गभङ्गसित सम्बन्धित छ। गाडी दुर्घटनाको परिभाषा अर्को हुन सक्दैन, दुर्घटनै हो। र कहिलेकाहीँ दुर्घटना हुँदाखेरि चोटपटक लाग्यो, हातमा चोट लाग्यो, खुट्टामा चोट लाग्यो कुनै यात्रुको भनेदेखि त्यो घाइते भएको अवस्थामा अङ्गभङ्ग 162 मुद्दा चलाउनुहुन्छ र 162को मुद्दा चलाइसकेपछि बिरामी उपचारमा छ।
अहिले हाम्रो अध्यक्षज्यूले जुन आफ्नो प्रतिवेदनमा व्यक्त गर्नुभएको छ, आफ्नो कार्यकालमा जति पनि काम गर्दै आउनुभएको छ र बाँकी कामहरू पनि गर्ने प्रयासमा छौँ भन्नुभएको छ। जुन बाँकी उहाँले अध्यक्ष भए हुँदाखेरि उहाँले गरेका प्रतिबद्धतामा केही बाँकी कामहरू छन् भने अब आउने नेतृत्वले त्यसलाई निरन्तरता दियोस्, म त्यो शुभकामना पनि दिन चाहन्छु। र विशेष गरेर यो स्याङजा गण्डकी यातायात प्रालीसँग म आबद्ध रहेको नेपाल रेडक्रस सोसाइटी हामी नङ र मासु जस्तै एकदम सामिप्य रहेर जुनसुकै कार्यक्रम पनि हामी सँगै काम गर्दै आइरहेका छौँ। र जुन उद्घोषकज्यू आजको यो स्याङजा गण्डकी यातायात प्रालीका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ, उहाँ मेरो नेपाल रेडक्रस सोसाइटी स्याङजा जिल्ला शाखाको कोषाध्यक्ष पनि भएको हैसियतले मैले आउने जुन आज जुन नेतृत्वमा आउनुहुन्छ त्यो नेतृत्वमा आउने साथीहरूलाई यहाँ धेरै कार्यक्रम स्याङजा गण्डकी यातायात प्रालीले गरेको छ जिल्लामा। मलाई लाग्छ।
पूर्ण सफलताको लागि लमजुङ जिल्लाको तर्फबाट लमजुङ जिल्लामा अत्यन्तै पीडाका साथ यातायात सञ्चालन गर्ने सबै व्यवसायीहरूको तर्फबाट र लमजुङ कालिका र स्वयं मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूको यो कार्यक्रम अत्यन्तै उत्साहका साथ सफल रहोस्, यो शुभकामना छ। र यातायात क्षेत्रमा नेतृत्व गर्ने भन्ने कुरा त्यति सजिलो छैन। भानुजीले जसरी यो कम्पनीलाई यहाँसम्म ल्याइपुर्याउनु भयो, अत्यन्तै निडरताका साथ लाग्नुभयो। फेरि तपाईँहरूले यो यातायात क्षेत्रलाई निर्विवाद रूपमा, सर्वसम्मत रूपमा गण्डकी अञ्चलभित्र रहेका सबै कम्पनीहरूसँग मध्यस्थता गर्न सक्ने, हाम्रा दुःख पीडाहरूलाई बुझ्ने खालको सर्वसम्मत समिति तपाईँहरूले निर्वाचन गर्न तपाईँहरू सफल हुनेछ भन्ने पनि तपाईँहरूसँग अनुरोध गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, राज्यबाट सबैभन्दा धेरै खेदिएको, निजी क्षेत्रको सबैभन्दा ठुलो लगानी भएको निकाय हामी हौँ। आज 5वटा बिस्कुट राखेर 2 कप चिया घोल्ने पसल हाम्रो व्यवसायहरू हाम्रो ठाउँमा छ। त्यस कारणले समितिमा जाने खालको वातावरण अब नबनाउनको लागि म चाहिँ योगेन दाईले राज्य समक्ष त्यो कुरा भनिदिनु हुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। अब हाम्रो सिडिओ साहब यहीँ हुनुहुन्छ। हाम्रा व्यवसायहरू धेरै आफ्नो साधन आफै चलाउनुहुन्छ, तर एक ठाउँबाट निस्किएर, स्याङ्जाबाट निस्किएर काठमाडौँ पुग्ने क्रममा हाम्रा गाडीहरू बिल।
पोथीलाई कालेजको अन्डा दिए पनि कोरल्छ, तर कोरलिसकेर जब त्यो चल्ला उठ्छ, पखेटा लगाएपछि त्यो चल्ला उठ्छ। त्यो भएर हाँसले हाँसलाई नै माया गर्नुपर्छ, हाँसले अन्डा कोराउनुपर्छ। यातायात व्यवसायको नेतृत्व यातायात पेसा गरेको, यातायात व्यवसायमा माया गर्ने मानिसहरूले यो नेतृत्वमा आओस् भन्ने मेरो शुभकामना। किनभने कालेजको अन्डा कोरालियो भने उडेर जान्छ। त्यो भएर हामीले हाँसौँ, हाँसको अन्डा कोरालौँ। हामीले छान्दाखेरि हाम्रोभन्दा पनि राम्रो साथीभाइलाई अगाडि बढाउने खालको तरिकाले गयो भने मात्रै यो पेसा सुरक्षित हुन्छ, अन्यथा नलागो दुःख नलागो। मैले बाहिर केही इमी गाडीहरू देखेँ, अहिले देशभरि खरपट्ट इमी गाडीहरू छन्। नेपाल सरकारले इमी गाडी विक्रेताहरूलाई पैसा दिएर पनि पास दिँदैन भने दैनिक 5 देखि 10 हजार रुपियाँ तिराउन सक्ने हैसियत राख्नुपर्छ, मात्रै इमी गाडी बेच्न दिनुपर्छ। होइन भने माओवादी कालमा चाहिँ टाउको झोलामा शरीर फलामा भने जस्तो अबका 5 वर्षभित्र बिल्लु खोल्तीमा गाडी गल्लीमा हुन्छ है। यो परिस्थितिबाट जोगाउनको लागि हामी यातायात व्यवसायका नेता र राज्य संयन्त्रले समयमै बुद्धि पुर्याएर हामीले उहाँ जस्ता गाडी जहाँबाट आउँछ त्यस्तै गाडी किन्यौँ भने हामीसँग अनएक्सपेक्टेड टायर पड्क्यो भने त हामी हाम्रो खल्तीमा टायर किन्ने पैसा हुँदैन, घोटियो भने सञ्चय गरेर राखेको पैसाले किन्ने हो। झ्याप्पै बाटामा पऱ्यो भने टायर किन्ने पैसा हुन्न भने एउटा त्यही भएर सोरुमहरू जोसुकैले ल्याओस्, जुनसुकै कम्पनीको सोरुमले ल्याओस्, त्यो गाडीले पास दिन सकेन भने दैनिक 5000 रुपियाँ क्षतिपूर्ति दिन्छु भनेर सही नगराइकन अब गाडी किन्ने व्यवसाय टुट्नेवाला छ। यो कुरालाई हाम्रो नेतृत्वले पनि स्वीकार्नुपर्छ, राजनीतिक पार्टीले पनि यसको विषयमा हेरिदिनुपर्छ। होइन, राम्रोलाई राम्रो भन्नुपर्छ, चाहे त्यो जुनसुकै पार्टी हो। तर हामीलाई मैले अघि भनिहालेँ नि, कालिजको चल्ला अन्डा कोरोना परेको छैन, हाम्रो हाँसको अन्डा कोरोना परेको छ। हामी राजनीति पार्टी पनि राजनीति पनि गर्छौँ, तर सबै राजनीतिक पार्टीहरूले पनि हामी यातायात व्यवसायभित्र लिएका क्रियाशील सङ्गठनका साथीहरूलाई पनि कमसेकम जिल्ला, प्रदेश र केन्द्रमा पनि कम्तीमा सदस्यमा मनोनित गरेर आफ्ना वर्गका हितका कुराहरू, यो वर्गका सुधारका कुराहरू राख्ने एउटा वातावरण बनाइदिनको लागि सबै राजनीतिक पार्टीहरूले सबैलाई समेटेर लानुपर्ने हुन्छ। अन्यथा हिजो विगतमा जसरी।
गण्डकी प्रदेशका प्रदेश समितिका लगायत सम्पूर्ण भोलन्टियर साथीहरू, विभिन्न जिल्लाबाट यो गण्डकी प्रदेशमा आबद्ध हुनुभएका सम्पूर्ण प्रालीका कम्पनीका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, यातायातका सम्पूर्ण यो सञ्चालक साथी तथा रुपान्तरित कम्पनी कालीगण्डकी जिल्ला यातायात प्रालीको अध्यक्षतर्फबाट हार्दिक नमस्कार तथा स्वागत र यो कार्यक्रम भव्य रूपमा सम्पन्न हुने शुभकामना व्यक्त गर्न चाहन्छु। यातायातको विषयमा यहाँ मभन्दा धेरै लामो समयसम्म अन्डर टक्कर लाएर यातायात सञ्चालन गर्नुभएको, नीति विधि बनाउनु भएको साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूका कुरा हामीले सुनिन्छ, समय अभाव छ। हाम्रो आयोजक सञ्चालकले 3 मिनटभित्र आफ्नो शुभकामना मात्र राखेर जानु भन्नुभएको छ। तसर्थ म धेरै लामो कुरा
आयोगलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। समय एकदम छोटो छ, हामीसँग धेरै वक्ता हुनुहुन्छ, समस्याहरू हामी धेरै ठाउँमा राख्दै आइरहेका छौँ। तथापि केही कुराहरू मात्र राखेर यहाँ मात्र 5 देखि 6 मिनट मात्र लिएर बिदा हुन चाहन्छु। हामीले धेरै कुराहरू सुनिसक्यौँ। यातायात क्षेत्रका, विशेष गरी पब्लिक ट्रान्सपोर्टमा देखिएका समस्याहरूको विषयमा हामीले विभिन्न फोरमहरूमा हाम्रा सहमति, असहमति र हामीले सुधार गर्न पर्ने कुराहरू, हामीबाट कमजोरी भएका कुराहरू धेरै विषयहरूमा, धेरै फोरमहरूमा यी विषयहरूलाई हामीले चाहिँ उजागर गर्दै आइरहेका छौँ। कतिपय हामी लिपिबद्ध रूपमा, लिखित रूपमा प्रदेश कार्यालयमा बुझाइरहेका छौँ, मुख्यमन्त्री कार्यालयमा बुझाइरहेका छौँ, अन्य स्टेक होल्डरहरूको उसमा चाहिँ हामी बुझाइरहेका छौँ। त्यसकारण यो जबसम्म हामी पब्लिक ट्रान्सपोर्टमा नीतिगत रूपमा हामी एक ढिक्का हुन सक्दैनौँ, नीतिगत रूपमा पारदर्शी हुन सक्दैनौँ, तबसम्म यो पब्लिक ट्रान्सपोर्टले एउटा गति लिन सक्दैन भन्ने हाम्रो बुझाइ हो। यसै सन्दर्भमा महासङ्घको सिङ्गो टिम यहाँ हुनुहुन्छ, नीतिगत कुराहरू उहाँ राख्नुहोला। केही कुराहरू मात्र म राख्न चाहन्छु। जस्तो गण्डकी प्रदेशको सवालको कुरा गर्नुहुन्छ भने हामीभित्र यो गण्डकी प्रदेशभित्र रहेका सडकको अवस्था, यहाँको जनसङ्ख्या र यहाँका विभिन्न चाहिँ पर्यटन लगायत अन्य क्षेत्रहरूको चाहिँ हिसाब गर्दा कति यहाँ कतिको सङ्ख्यामा गाडीको आवश्यकता पर्ने हो भन्ने विषयमा हाम्रो अध्ययन भएको छ कि छैन? हामीले मुख्यमन्त्री कार्यालयमा एउटा डाटा माग्यौँ, तपाईँहरूको चाहिँ यहाँको बाटोको अवस्था के हो, तपाईँहरूलाई कति चाहिने हो गाडी, के डाटा छ तपाईँहरूसँग? उहाँले केही दिनपछि दिन्छु भन्नुभयो, तर दिन सक्नुभएको छैन अहिलेसम्म पनि। यद्यपि खैर जे होस्, अहिले हाम्रो प्रदेश सरकार र हाम्रो यातायात व्यवसाय बिचमा चाहिँ एकदम राम्रो खालको सम्बन्ध स्थापित भएको छ। हामीले हाम्रो समस्याहरूलाई कति चाहिँ राख्न सक्यौँ सकेनौँ, त्यो एउटा समीक्षाको पाटो होला। तथापि अहिले प्रदेश सरकारसँग जुन खालको एउटा जुन पहिला संवादहीनता थियो, त्यो संवादहीनतालाई तोडेर हामीले हाम्रो समस्याहरूको विषयमा जसरी एकाकार भएर प्रदेश सरकारले पनि साँच्चै यो पब्लिक ट्रान्सपोर्टमा रमाउने मान्छेहरू, त्यसमा लगानी गर्ने मान्छेहरू यो देशका पहिलो दर्जाका नागरिक हुन्, न कि तेस्रो दर्जाका नागरिक होइन भन्ने कुरा बुझेको छ। त्यसकारण पब्लिक ट्रान्सपोर्टमा भएको लगानीलाई प्रबन्धन गर्नको लागि, बचाउनको लागि र त्यसमा आश्रित सम्पूर्ण मजदुर लगायत त्यसमा आश्रित जति पनि व्यक्तिहरू हुन्छ उहाँहरूको भविष्यलाई कसरी चाहिँ परिमार्जित गर्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्ने सवालमा प्रदेश सरकार पनि अलिक खुला रूपमा आएको छ। त्यसकारण यो समयलाई हामीले सदुपयोग गरेर मात्र हामी अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो बुझाइ हो। यहाँ पूर्वका साथीहरूले केही साथीहरूले भन्नुभयो, विशेष गरी यो कम्पनी सञ्चालन विधि विषयमा हामीले भनिरहेका छौँ, कम्पनी सञ्चालनको विधि कि त नेपाल सरकारले बनाइदिनु पर्यो। हाम्रो योजना कर्मचारी यहीँ हुनुहुन्छ, अहिले आयोगको सदस्य हुनुभएको छ, उच्च स्तरीय आयोगको। त्यसकारण हाम्रो विनम्रता सरकारले नीतिगत हामीलाई नीति बनाइदियोस्, यो हिसाबले तपाईँहरू सञ्चालन गर्नुहोस् भने पारदर्शी रूपमा हामीलाई नीति बनाइदियोस्। त्यसकारण हामी त्यो कम्पनीमा सञ्चालन गर्न हामी तयार छौँ। त्यसकारण हामीले हाम्रा ती सम्पत्ति लगायतका धेरै
सम्पूर्णमा म सर्वप्रथम यस वार्षिक सातौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको यस अवसरमा मैले यहाँहरूलाई यो मेरो नेपाल प्रजातान्त्रिक राष्ट्रिय व्यवसाय सङ्घको केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामीलाई यस संस्थाले सम्झेर यहाँ निमन्त्रणा दिनुभएकोमा यस संस्थाको सम्पूर्ण परिवारलाई पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यातायातको विषयमा धेरै कुराहरू नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका आदरणीय नेताज्यूहरूले राख्नुहुनेछ। मैले यस क्षेत्र यातायात व्यवसायका पीडा मैले छोटो समय भएको हुनाले छोटकरीमा यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। धेरै कुरा अघि प्रकाशजीले पनि भन्नुभयो, व्यवसायका पीडाहरू धेरै गहिरा छन्, पेसा धरापमा जाँदैछ बिस्तारै बिस्तारै। त्यसलाई एनपेन आजसम्म सबल नेतृत्व भएको हुनाले धानेर आएको अवस्था पनि हो। नेपाली जनताको निजी लगानीबाट हामीले दिइराखेको अवस्था हो। नेपाली जनताले यातायातको सुविधा पाउनुपर्छ, त्यो राज्यले त्यसको व्यवस्थापन गर्नुपर्ने हो। तर यसप्रति राज्य कहिले पनि सकारात्मक भएन। जुनसुकै त्यहाँ दल सत्तामा पुग्दा पनि व्यवसाय यातायात व्यवसायीहरूका पीडालाई सम्बोधन गर्न सकेको अवस्था चाहिँ छैन। यो कुरो म आदरणीय अग्रजहरू यहाँ मञ्चासीन हुनुहुन्छ, यो कुरो म यहाँ भन्न
शुभकामना व्यक्त गर्न चाहन्छु। हामी माझ यहाँहरूका प्रतिवेदन यसो अवलोकन गर्ने अवसर मिलेको छ। व्यवसायलाई संरक्षित गर्ने भूमिकाले खेलेका भूमिका र सामाजिक उत्तरदायित्वमा खेलेका भूमिका, यो संस्थाले खेलेको भूमिकाप्रति सराहना व्यक्त गर्न चाहन्छु। समन्वयको दृष्टिकोणले यस स्याङ्जामा अवस्थित जिल्ला प्रशासन कार्यालय होस् या प्रमुख जिल्ला अधिकारीबाट पाउने सहयोग र सहयोग आदान प्रदानमा नितान्तै निकट रहेर समन्वय गरेको भूमिकाको प्रशंसा गरिएको छ। यसले पक्कै पनि त्यो व्यवसायहरूले भाषणमा भने चाहिँ व्यवहारमा लागू पाउनुहुने भएको भएरै होला ताली खानु भएको छ, त्यो तालीको पनि सम्मान गर्न चाहन्छु। र यातायात व्यवसायको समस्याहरू धेरै छन्, जुन कुराले यहाँ समयले साथ दिन सक्दैन। यत्रो कार्यक्रम छ तैपनि हामीहरू साइड टक गरेर बसिरहेका छौँ। यसले के जनाउँछ भन्दाखेरि यिनीहरूले बोल्छन् केही गर्दैनन् भन्ने मात्रै जनाउँछ। त्यो कुरामा म पनि तपाईँहरूसँग केही केही कुरामा सहमत छु। व्यवसाय साथीहरू, मैले विशेष गरी अहिलेको पछिल्लो पटकको सञ्चालन प्रक्रिया र हामीहरूले राज्यले गर्ने दृष्टिकोण भनेर हामीले गाली गरिरहँदा राज्यले व्यवस्था गरेको भएर यो सङ्गठित हुनु परेको, यो पहिलो हाम्रो जित हो। तपाईँहरूले यसरी लिनुहोला। आज सबै एकतिर, यातायात व्यवसाय एकतिर हुँदा पनि हामीले कति प्राप्त गर्न सक्यौँ भन्दा हामीले हाम्रो व्यवसायलाई संरक्षण गर्न सकिएको छ। त्यसले गर्दा जति चुनौती आएको छ त्यति व्यवसायहरू लालचित भइराख्नु भएको छ, लगानी गरिराख्नु भएको छ। त्यो किन? हामी आफैले आफैलाई बुझ्नुपर्छ। र विशेष गरी व्यवस्थापनले मात्रै यो सहजीकरण हुँदैन। यसको बागडोर सम्हालेको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका प्रमुख सल्लाहकार हुनुहुन्छ। विशेष गरी अहिलेको वरिष्ठ उपाध्यक्ष दुईजना हुनुहुन्छ। अबको नीति कस्तो भन्ने? एउटा वक्ताले भनिदिनु भयो संस्था रिन्यू गर्नु पर्दैन, अर्कोले भन्छ फेरि अर्को कुरा गर्ला। हामीहरू अब संस्था रिन्यू गर्ने, कम्पनीलाई परिमार्जित गर्ने, रूपान्तरित गर्ने र कम्पनीमै भए पनि हामी 79 जनाभन्दा बढी कानुनले परिकल्पना नगरेको ठाउँमा एकपटकको लागि यो मञ्च पाएर जामल्ला त्यहीँ बोल्नुभन्दा पनि हामीहरूले यो वातावरण तयार गर्नु पर्ला जस्तो देखियो। अब विशेष गरी अहिलेको भूमिकामा खेलेको दुर्गम क्षेत्रबाट स्याङ्जा
क्रममा श्रीमान प्रमुख जिल्ला अधिकारी यस जिल्लाका अभिभावक श्री ईश्वरी प्रसाद अर्यालज्यूलाई म अनुरोध गर्दछु। साथीहरूलाई बोलाउनु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सातौँ वार्षिक स्याङजा गण्डकी यातायात प्रणालीको सातौँ वार्षिक साधारण सभा जुन यसलाई चाहिँ कुशलतापूर्वक सञ्चालन गर्नुहुने हाम्रा चाहिँ स्याङजा गण्डकीका प्रालीका अध्यक्ष लगायत यहाँको टिमलाई हार्दिक धन्यवाद र विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँको कुशल चाहिँ व्यवस्थापनको कारणले गर्दाखेरि यो स्याङजा गण्डकी प्रालीले जुन चाहिँ जनमानसमा लोकप्रियता हासिल गर्न सफल भएको छ, त्यसको लागि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा आज जुन साधारण सभा जुन हुँदैछ, जुन अधिवेशन हुँदैछ, यसबाट नयाँ चयन हुने पदाधिकारीहरूले पनि यो कामलाई निरन्तरता दिनुहुनेछ र अझ कुशलतापूर्वक सञ्चालन गर्नुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यातायात परिवहन अहिले चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई परिवहन गर्ने एउटा चाहिँ सडकको माध्यम, एउटा आकाशको माध्यम, दुईटा माध्यमबाट मान्छेको परिवहन हुन्छ। त्यसमा पनि सबभन्दा धेरै सङ्ख्यामा चाहिँ परिवहन हुने मान्छे एक ठाउँबाट अर्को ठाउँमा जाने भनेको चाहिँ यातायात हो। भनेको यातायातका केही सीमित कर्मचारीहरूबाट, सीमित स्टाफहरूबाट धेरैको ज्यानको संरक्षण गरेर चाहिँ यातायात गराउने हुनाले यो क्षेत्र भनेको ज्यादै संवेदनशील र ज्यादै महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरा पनि म यहाँ स्पष्ट गराउन चाहन्छु। अब यस सन्दर्भमा यो यातायात सञ्चालकहरू खास गरिकन यो सेवाको गुणस्तर मैले भनिराख्नुपर्ने कुरा होइन, कुनै नयाँ कुराहरू होइनन्। तथापि के छ भनेदेखि सेवा सञ्चालनमा सबभन्दा महत्त्वपूर्ण कुरो सेवाको गुणस्तर। यो प्रतिस्पर्धाको जमाना छ। अहिले व्यक्तिले सबै व्यक्तिले गुणस्तरलाई पक्कै पनि ध्यान दिनुहुनेछ। जस्तो यात्रु मैत्री, आरामदायी सिट व्यवस्थापनका कुराहरूदेखि ल्याएर चाहिँ यात्रुप्रति गरिने व्यवहारका कुराहरू महत्त्वपूर्ण कुराहरू हुन् भने सुरक्षाको प्रत्याभूति पनि एकदम महत्त्वपूर्ण कुरा हो। यातायात व्यवसायीहरू, यातायात सञ्चालकहरू, यातायात मजदुरहरू सबैले चाहिँ यातायातलाई सुरक्षित बनाउनको लागि एकदम ध्यान दिनुपर्ने हुन्छ र यात्रुको ज्यानलाई जोखिममा पर्ने अवस्था सिर्जना नहुने वातावरण चाहिँ बनाउनुपर्छ। हुन त यसमा चाहिँ व्यवसायको मात्र भूमिका छैन, यसमा सरकारको पनि भूमिका छ, दुवैको भूमिका छ। तथापि आज यहाँहरू सबै चाहिँ यातायात व्यवसायी उपस्थित भएको ठाउँमा मैले भन्नै पर्ने हुन्छ, यातायात व्यवसायीहरू यस विषयमा विशेष यातायात व्यवसायीहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी यातायात वातावरण मैत्री पनि हुनु पर्यो, वातावरणलाई चाहिँ असर नगर्ने गरिकन यातायात सञ्चालन गर्ने हुन पर्यो। त्यसै गरी अहिले डिजिटल प्रणाली जस्तो क्युआरबाट तपाईँको चाहिँ मोबाइल सेवाबाट तपाईँले चाहिँ के अरे टिकटहरू खरिद गर्न सक्ने, भुक्तानी गर्न सक्ने व्यवस्था पनि यहाँहरूले गर्नुभएको छ र त्यसलाई पनि अझ व्यवस्थित गराउनु पर्ने।
अतिथि माननीय पूर्व माननीय प्रकाश भक्त मल्लज्यू र ड्यासमा आसीन सम्मानजन व्यक्तित्वज्यूहरू र कम्पनीका सम्पूर्ण अध्यक्षज्यूहरू, अरू उपस्थित हुनुभएका व्यवसायी मित्रहरू र पत्रकार मित्रहरू, कर्मचारी मित्रहरू सम्पूर्णमा म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष र पृथ्वी राजमार्ग बस सञ्चालन कम्पनी प्रणालीको तर्फबाट यहाँहरूलाई मुरी मुरी हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। पनि मेरो पनि समर्थन नै रहन्छ। र थोरै कुराहरू के भने अघि यहाँ धेरै सल्लाहकारज्यूले पनि भनिसक्नु भएको छ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका सल्लाहकार र पश्चिम नेपालका अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, बोलिसक्नु भएको छ। यी कुरामा मलाई पनि के लाग्छ भने हुनलाई त पहिला 2200 2400 राजामा राजाहरू भइरहेको बेलामा पनि पृथ्वीराज नारायण शाह एक्लो राजा भएर बसिरहेको देश हो यो नेपाल भन्ने देश हो। त्यस्तै गरी यातायातको हकमा पनि पृथ्वीराज मल्लले इतिहासमै सबभन्दा पहिला सञ्चालन गरेको ठाउँ हो। तर अहिले 2400 2500 भन्दा नि अब 2400 2500 राजा 2400 2500 भन्दा पनि बढी यो यातायात कम्पनी खुल्दै गयो। त्यसमा सबै यातायात व्यवसायहरू उम्रँदै गए, फस्टाउँदै गए, आफ्नो आफ्नो तरिकाबाट उभिँदै गए। गइरहँदा पनि आफ्नो गन्तव्य कहाँ हो भन्ने कुराहरू र आफ्नो धरातल कहाँ हो भन्ने कुराहरू अब अहिले आएर चाहिँ धेरै कम्पनीले बिर्सेको हो कि जस्तो लाग्छ मलाई। कहीँ आफूले सम्मान पाइरहँदा मैले पनि कहीँ सम्मान गुमाउनुपर्छ भन्ने कुरा चाहिँ सम्पूर्णमा यो ध्यान जान पनि जरुरी देख्छु मैले। किनभने गण्डकी यातायात यहाँसम्म आइरहँदा पहिला 35 किलोमिटर मात्रै बाटोमा चाहिँ उहाँहरू सञ्चालन हुनुहुन्थ्यो। अहिले आएर लगभग लगभग नेपालभरि नै चलाइराख्नु भएको छ र उहाँलाई लामो दूरीमा जान एकदम इच्छा जागिरहेको अवस्था छ। हामी फेरि लामो दूरीबाट थाकेर छोटो दूरीमा जाने हाम्रो चाहना बढिरहेको छ। यी चाहनाले गर्दा पनि हामी एक आपसमा चाहिँ भाइचारा चाहिँ बिर्सने हो कि, कतै हामीहरूको लडाइँ हुने हो कि भन्नेमा म पनि त्यतिकै एकदम तर्सित छु। फेरि हुनलाई त म उमेरले बुढो भइसकेँ, अब अहिलेका अध्यक्षज्यूहरू यङ हुनुहुन्छ, उहाँहरूको मेरो चाहिँ नमिल्ला, उहाँको जोस र मेरो जोसमा फरक होला, तर पुरानो पुरानै हो, नयाँ नयाँ नै होला। र मलाई लाग्छ यातायातमा धेरै मित्रहरू हुनुहुन्छ कि नेपाल सरकारमा गएर प्रतिस्पर्धा गर्न सक्ने, सांसद हुन सक्ने, समानुपातिमा जान सक्ने धेरै हुनुहुन्छ। तर पनि हामी औँलामा गन्ती गरेर दुई चारजना भेटाएका छौँ। यो संस्थाले त गर्व पनि गर्नुपर्छ, दुई दुईवटा सांसद भेटाउनु भइसक्नु भएको छ। तर सांसद त यो स्याङ्जामा धेरै भेटाउनु भएको छ। तपाईँहरूले जल्दा बल्दा दुइटै सांसद हुनुहुन्छ, एकदम मेरो आँखामा राख्दा पनि नबिझाउने सांसद भेटाएको छु मैले। यति भनिरहँदा सांसदज्यूहरूले पनि एन कुमारले भनेको कुरा ठिकै होला भनेर चाहिँ बुझ्दिनँ कहिले भन्ने मात्रै हो। र त्यो सञ्चालनको विधिमा धेरै पटक हामी लफडा पनि भइसकेको छ। अब यो लफडा चाहिँ छोडेर अब यो लफडा गर्नु हुँदैन भनेर त भाइचारेको संस्था चाहिँ हामी निर्माण पनि धेरै अगाडि गइसकेका छौँ। दुइटै मान्यज्यूहरूको अगाडि पनि मै नै अब अध्यक्ष भएर पनि धेरै घमसानी भइसकेको छ र फेरि दुइटै मान्यज्यूहरू नआएको समस्या हल पनि नहुने भयो। किन यो त मान्यज्यूहरूको यहाँ उपस्थित हुनुभयो, मान्यज्यू त नेपालभरिको मान्यज्यू हुनुभयो नि त। फेरि एन कुमार एकातिर भानु एकातिर गर्न पनि मिलेन। उहाँले यदि दुईवटा आँखा त बराबर हुनुपर्ने भयो भन्ने कुरो उहाँलाई मैले थोरै हिसाबले मात्रै जानकारी गराएँ। तर उहाँको मन फेरि ठुलो हुनुहुन्छ, एकदम छाती ठुलो हुन्छ उहाँहरू दुईजनाको। मलाई उहाँहरूको छाती हेर्दा पनि आनन्द आउँछ, किनभने हाम्रो यो गण्डकी प्रदेशमा यस्ता यस्ता मान्यनीय हामीले पाएका छौँ भन्ने गर्व लाग्छ। र यातायात सञ्चालन हकमा र महासङ्घको कुराको हकमा त एक नम्बर वरिष्ठ यहीँ हुनुहुन्छ। अघि भर्खर तपाईँले सुन्नुभयो, धेरै अगाडि जानुभएको छ। अब हाम्रो प्रमुख सल्लाहकार निवर्तमान अध्यक्षज्यू सल्लाहकार बनिसक्नु भएको धेरै साथीहरू छन् यहाँ, क्यापेबल भएको धेरै साथीहरू। म त एउटा महासङ्घको वरिष्ठ भएर चाहिँ बोलिरहँदा पनि आफूलाई पनि वरिष्ठ हो कि होइन जस्तो लाग्ने स्थिति देख्छु मैले। किन यो सबै तपाईँहरू सम्पूर्ण व्यवसायी र नेपालभरका व्यवसायीले माया गरेर पनि वरिष्ठ भएँ भन्ने जस्तो लाग्छ मलाई। र मलाई अहिले पनि पहिलाको
आदरणीय दाइ योगेन्द्र कर्मचारीज्यू र ड्यासमा आसीन हुनुभएका महासङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, मैले समय लिन र गण्डकी प्रदेशबाट प्रदेशभरिबाट पाल्नुहुने विभिन्न कम्पनी प्रणालीका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू र नेपाल दिवस राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशका एउटा प्रखर र युवा नेतृत्व आदरणीय केदार पौडेलज्यू, मजदुर ट्रेड युनियनका नेताज्यूहरू र यो संस्था कम्पनीको भाग्य र भविष्यलाई असाध्यै अगाडि छलाङ मारेर अगाडि लानुको लागि बलियो खम्बाको रूपमा, पिलरको रूपमा बस्नुभएका आदरणीय तमाम सेयरधनी, सञ्चालक, आदरणीय व्यवसायी साथीहरू र यो हाउसमा बस्नुभएका तमाम महिला तथा सज्जन वृन्दमा र यो संस्थाका कम्पनीका कार्यालय प्रमुख।
राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष सरोज चितौलाको तर्फबाट, सिङ्गो देशको यातायातको तर्फबाट म यो दिउँसोको समयमा नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो नमस्कार। म आफूलाई भाग्यमानी ठानेको छु। म नेपालको यातायात क्षेत्रको इतिहासमा मैले धेरै लामो समयसम्म यातायात क्षेत्रमा एउटै क्षेत्रमा लागि परेको छु र बहस गरिरहेको छु, कुराकानी गरिरहेको छु। तर यो स्याङजा जिल्ला एउटा, म झापा जिल्लाको मान्छे अनि स्याङजा जिल्ला कहिलेकाहीँ उखान पनि आउँछ झापा र स्याङजा। यो वास्तवमै झापा र स्याङजाली र झापाली भन्दा अत्यन्तै नेपालका बौद्धिक क्षेत्रमा अत्यन्तै प्रखर क्षेत्रमा परेकै कारणले झापा र स्याङजा भनेको कहिलेकाहीँ अनर्थ लाउने गर्छन्। तर नेपालको ब्युरोक्राट्स कर्मचारीहरूले पनि म त सिंहदरबार नेपालका विभिन्न ठाउँमा जाँदा जहाँ पनि सोध्यो, अधिकृत सोध्यो भने पनि स्याङजाको भन्छन्, उपसचिव सोध्यो भने स्याङजा, सहसचिव सोध्यो भने स्याङजा। भर्खरै मात्र लामो समय दिन भर्खरै मात्र रिटायर भएर जानुभएका आदरणीय एकनाथ अर्याल पनि स्याङजा लगायत यस्ता विशिष्ट व्यक्तिहरू बसेको ठाउँमा म आउन पाएँ, धेरै लामो समयको ग्यापमा आउन पाएँ। र आदरणीय माननीयज्यूहरू र यो संस्थाको यो कम्पनी प्रणालीका संरक्षक अत्यन्त अभिभावक व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र अझ अगाडि बढ्नुहोस्। तपाईँहरूको सानो कुराहरू यहाँ उठे, जति पनि कुराहरू उठे त्यो आवाज यहाँ उठ्न नपाएपछि यहाँ यातायातको मात्रै कुरा उठ्छ, सागसब्जीको कुरा उठ्दैन, यहाँको सुन्दर र चाहिँ अरू पर्यटनको कुरा उठ्दैन, एउटै कुरा उठेको कारणले गर्दा ओझेलमा पर्छ। त्यस कारणले जे भए पनि गर्वका साथ छातीमा हात राखेर कुरा गर्दा नेपालको यातायात व्यवसाय क्षेत्रमा एउटा क्षेत्र यस्तो भाग्यमानी क्षेत्र यो स्याङजा गण्डकी प्राली कम्पनीबाट यस्ता व्यक्तित्वहरू पाएको। दुर्भाग्यवश मुलुकको राजनीतिक अवस्था असाध्यै अप्ठ्यारो अवस्थामा हामीले बुझ्यौँ र एउटा अत्यन्त एउटा दुर्घटना भइरहेको छ, पोलिटिकल दुर्घटना भएको छ। दुर्घटनाबाट फेरि पनि बामे शब्द अगाडि बढ्दैछ। हामीलाई विश्वास छ नेपालको पोलिटिकल जबसम्म राजनीतिक स्थायित्व हुँदैन तबसम्म कुनै पनि पेसा व्यवसायीले राम्रो पाउँदैनन् र निजी क्षेत्र एउटा नेपालको एउटा पिल्लर हो, निजी क्षेत्र एउटा खम्बा हो भन्ने गर्छन्, माथि ब्युरोक्राट्सले भन्छन् र चाहिँ राजनीति गर्ने र सरकारका प्रधानमन्त्री मन्त्रीहरूले भन्छन्। आज मेरो झापाबाट एउटा भाइ म नेपालभरि कुदिरहन्छु। म 2045 सालदेखि नेपालको यातायात क्षेत्रमा लागेँ र महासङ्घमा 21 वर्ष अनवरत रूपमा कुनै पनि लप्पन छप्पन नगरी एउटै क्षेत्रमा मात्रै लागेको कोही व्यक्ति छ भने सरोज चितौला जस्तो मलाई लाग्छ। अरू पनि कोही हुनुहुन्छ होला लगानीकर्ताहरू। र पूर्वाञ्चलबाट चाहिँ मेची यातायात अटो प्राधिकार र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्य युवा भाइ काँकरभिट्टाबाट हिजो रातारात गरेर केशव थापा यो स्याङजामा आउनुभएको छ। उहाँको एउटा यो संस्थाले मेची महाकालीको एउटा नेटवर्किङ गाडी सञ्चालनको विधि बनाएको छ। एउटा सानो संस्था हिजो सुन्दै थिएँ म, 60 सालमा 43 कि कतिवटा सवारी भएको संस्था आज 140-45 सवारी पुग्दैछ। उहाँले क्वान्टिटीभन्दा क्वालिटीमा जानुपर्छ भन्ने मान्यता यो संस्थाले राखेको छ। यस संस्थाको अध्यक्ष लगायत सम्पूर्ण सञ्चालकहरू र यहाँका पदाधिकारी र सबै कर्मचारी र व्यवसायीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यति कुरा राखेर हिजो आउने क्रममा हामी मैले त थुप्रै ठाउँमा गण्डकीमा नेपालमै यति धेरै आयो, पोखरामा त दिनै त्यो काठमाडौँबाट आउँदा प्लेनमा कहिले बसमा पोखरा भनेर लेखेको त्यो हेर्दा पनि देशै पोखरा मात्रै रहेछ कि महासङ्घको जस्तो पनि लाग्ने। र विभिन्न होमस्टेहरूमा हामी कहिले लमजुङले लगेको थियो लान्छ, कहिले चाहिँ यहाँ दमौलीले लाने गर्छ र विभिन्न स्थानमा हामी जाने गर्छौँ, पोखरा लान्छ। मैले थाहा थिएन कि नेपालको इतिहासमा एसियामै पहिलो पटक कोही स्टार्ट भएको चाहिँ होमस्टे यही स्याङजाको चाहिँ सिनुवारीमा रहेछ। हिजो बेलुका हामी त्यहाँ यो संस्थाले हामीलाई लग्यो, यति यति राम्रो रहेछ र त्यहाँको चाहिँ के भन्छ सबै बिहानको मर्निङको थियो र चाहिँ त्यहाँको पार्टीका मन्त्री सांसदहरूलाई यति धन्यवाद दिनुभयो र उहाँहरूले ठुलो चाहिँ योगदान गरेको भारत प्रकाश मल्ल हाम्रो गणेश भाइ गणेश थापाले पनि त्यो क्षेत्रमा विभिन्न काम गरेको थुप्रैहरू पायौँ, गर्व लाग्यो, खुसी लाग्यो, ताली पनि खाइयो त्यहाँनिर। त्यस कारणले त्यो क्षेत्र पर्यटकको अत्यन्त आन्तरिक पर्यटक, बाह्य पर्यटकको एउटा ऐतिहासिक स्थल पुगेको भएको चाहिँ कुरा राखेँ। यो आएको अवसरमा आन्तरिक पर्यटनको प्रयास प्रवर्धन गरौँ। राज्य अन्तर्राष्ट्रिय
मान्छेले देशै काया पलट एकैछिनमा 28 घन्टामा मुलुकमा के भयो तपाईँहरूले कोही जुठे कता जुठे कि आमा।
सल्लाहकारज्यूले राखिसक्नु भएको छ महासभा। मैले केही कुरा तपाईँहरूको जिज्ञासा, यो भर्खर हाम्रो प्रमुख अतिथि हाम्रा व्यवसायीका अभिभावकको हातबाट मैले जुन सम्मान खाने अवसर पनि मैले प्राप्त गरेँ, यो संस्थाको राम्रो पक्ष र हाम्रो भविष्यको लागि एउटा इँटा थप्ने परिस्थिति पनि छ। अब अघि पनि धेरै कुरो भयो, यो रूपान्तरण भन्ने शब्द छ। 2000 यो नेकपा सरकार जुन बेला म अध्यक्ष थिएँ, नेकपा एकदम शक्तिशाली सरकार भनेर त्यो जुन बेला त्यो बेला भन्थ्यो, त्यो सरकारले सबभन्दा ठुलो महत्त्वपूर्ण काम गरेको के हो भने सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत संस्था स्थगन भयो। अब हामी त्यसको लागि लड्यौँ, हामीले देशभरि सङ्घर्ष गऱ्यौँ, देशभरि हामीले देशभरिको साथीहरू संस्थाले संरक्षण दियो, देशभरि राज्य यातायात ठप्प भयो। त्यसपछि सरकारले के गर्यो, अब यिनीहरूलाई अब विस्थापित गर्ने भन्ने कुरामा सरकार लाग्यो। त्यसपछि सरकारले सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत रहेका सार्वजनिक यातायात संस्थाहरूको हकमा संस्था नवीकरण नगर्ने निर्णय, त्यसको विरोधमा हामी लाग्यौँ। अहिले सरोजजीले भनिसक्नुभयो, देशभरि हामी मात्र होइन, हामी त केन्द्रीय जिम्मेवारी हो, देशभरिको साथीहरू गिरफ्तार गर्थे। मलाई त्यस्तो गिरफ्तार पञ्चायत शासनकालमा पनि देखिएन। बाटोमा हिँडेको, पसलमा बसेको, घरमा बसेको सबलाई उठायो त्यो सरकार। त्यसैले तर हाम्रो हिम्मत हामीले हारेन, हामीले निरन्तर सङ्घर्ष गर्दै निरन्तर शब्द किन आयो भन्दा त्यो रूपमा जुन जग्गा सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत सम्पूर्ण संस्थाहरू छ, त्यो संस्थाहरूलाई हामीले रूपान्तरण गरेको समय परिस्थितिमा। त्यसपछि त्यो चिज हामीले 2072 फागुन 18 गते राजपत्रमा प्रकाशित गरेर सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत रहेको सङ्घ संस्थाहरूको हकमा एकपटकको लागि लाभ प्राप्त लाभ हुने गरी चल अचल सम्पत्ति कर्मचारी दायित्व रूपान्तर गर्ने भनेर राष्ट्रपतिले प्रमाणित गरायो, राष्ट्रपतिबाट प्रमाणित गरायो। त्यसपछि हामी बच्यौँ। तपाईँहरूलाई भन्छु, एउटा संस्था कम्पनी ऐन अन्तर्गतको सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गतको खाता हाम्रो 20 करोडको आयोग त बन्यो नि। तर यातायातमा म 50 सालमा केन्द्र नेतृत्वमा आएको, 50 सालले म निरन्तर छु। मैले 2040 सालमा औद्योगिक यातायात सेवा समिति सचिव भएर रेगुलर आएको छु। 50 सालले म कन्टिन्यू छु। त्यस्तो आयोग कमिटी कार्यदल त कति गठन भयो, त्यो अधिकांश कमिटीमा म छु। र निर्णय भएपछि त्यो चिज बन्छ, किताब बन्छ, दस्तावेज बुझाइदिने हो। त्यो बुझाएपछि त्यो बुझाउनेले सचिव सहसचिवले कहाँ ठन्काउँछ त्यो खोल्दैन, सिधै। त्यस्तो अभिलेख मन्त्रालय छैन होला, त्यो कार्यदलको अभिलेख मेरो घरमा छ, मसँग छ। त्यसैले मैले संरक्षण गरिरहेको छु। अब यो घुमिफिरी यो एउटा कमिटी गठन भएको छ। म आशावादीमा छु, मैले के कति गर्न सक्छ भन्ने कुरा त्यो समयले बताउने कुरा। मैले फेरि बस्ने फेरि म ठुलो ठाउँमा बसेको घमण्ड पनि छैन, किनभने संस्थाले बढी के गर्न सक्छ गर्दैन, किन मेरो जीवन यसमै गएको छ। अहिलेको कम्पनी एक सेयर भनेको 100 रुपियाँ हो। त्यो पहिला 50 सदस्यको एउटा कम्पनी हुन्थ्यो, त्यसले 100 बनाउने पनि हामीले गरेको, 100वटा सेयरको एउटा कम्पनी हुन्छ। तर त्यो रूपान्तरित कम्पनी भने जुन हामीले रूपान्तरित भनेको छौँ, राष्ट्रपतिबाट प्रमाणित गरेको संस्था रूपान्तरित संस्थाहरूमा अनलिमिटेड हो। तपाईँहरूको 22,000 भए पनि चल्छ, 1200 भए पनि चल्छ, 1700 भए पनि चल्छ, 3000 भए पनि चल्छ।
यसले कसरी आधार मान्यो भने त्यो गाडी हामीले त गाडी इन्ट्री गर्नु पऱ्यो नि। यातायात कार्यालयले पञ्जीकरण गरेकोलाई रूपमा त्यो चाहिँ कम्पनी दर्ता गर्ने भन्ने निर्णय गरेको सबै अहिले कम्पनी हो। यातायात कार्यालयले पञ्जीकृत गाडी पञ्जीकृत।
सभा एवं तेस्रो अधिवेशन सभाका सभ्य अध्यक्ष भानुभक्त प्रधानज्यू, विशिष्ट अतिथिको रूपमा यातायात व्यवसायका अभिभावक पूर्व केन्द्रीय महासङ्घका हाम्रा अध्यक्षज्यू आदरणीय दाई योगेन्द्रनाथ कर्मचारीज्यू, मञ्चमा आसीन हाम्रो महासङ्घका उपाध्यक्ष, महासङ्घको विभिन्न पदमा आसीन रहनुभएका यातायात व्यवसायका नेता साथीहरू, पश्चिम नेपालको तर्फबाट पाल्नुभएका हाम्रो दधिरामजी, त्यस्तै हाम्रो छिमेकी पृथ्वी राजमार्गका प्रालीका हाम्रो चाहिँ अध्यक्ष एन कुमार साई, हाम्रो चाहिँ सरस सिटौला सरी हाम्रो चाहिँ केन्द्रीय नेता हुनुहुन्छ उहाँ लगायत छिमेकी जिल्लाबाट पाल्नुभएका गण्डकी प्रदेश लगायत मलाई लाग्छ गण्डकी यातायातको यो तेस्रो अधिवेशन भइरहँदाखेरि यो संस्थाको यो प्रणालीको आफ्नै कथा व्यथा छ। हामी सबै यातायात व्यवसाय त आफ्नो आफ्नो संस्थाको त्यस्तै कथा व्यथा बोकेर जुधेर कहिले राज्यसँग, कहिले हामी आफै आफैमा, एक संस्थाले अर्को संस्थासँग हामी जुझ्दै लड्दै धुलो टकटकाउँदै उठ्दै यहाँसम्म आएका छौँ। मैले सम्मान गर्नुपर्छ यहाँ नेपालकै अत्यन्तै ठुलो तत्कालीन समिति भनौँ, पश्चिम नेपाल र पृथ्वी समिति भनौँ, अहिले हामी रूपान्तरित प्रणालीमा छौँ। यो संस्थाहरूबाट तपाईँ हामी जस्तो सानो संस्थाले धेरै कुराहरू सिक्यौँ। वास्तवमा यो हाम्रो चाहिँ एन कुमार साईज्यूले भने जस्तै यातायात सञ्चालन गर्न सिकाएको तपाईँहरूले, है, यातायातलाई अगाडि बढाउने कुरामा सहमतिको साथमा कहिलेकाहीँ तपाईँको चाहिँ आवाज उठाएर त्यसलाई अब अलिक खरो भाषामा भन्दा हक अधिकारको लागि लडेर होइन, यो सबै सिकाएको तपाईँहरू, यसको गुरुहरू तपाईँहरू। यो जति पनि अहिले हामी जहाँसम्म पुगेका छौँ यसको गुरु भनेको पश्चिम नेपाल र पृथ्वी नै हो। हामी त्यहीँबाट सिकेका। त्यसैले तपाईँहरूले नै जन्माएको संस्था हो र अहिले हामी जति पनि गण्डकी प्रदेशभित्र छौँ, देशव्यापी छौँ, यो जन्माएको उहाँहरूकै कारणले जन्मेको र हामी जहाँ छौँ उहाँहरूकै कारणले भएको यो यथार्थ। हामी सबै एउटै घरमा छौँ। यो कसको यात्रा कहाँसम्म, कसको लक्ष्य कहाँसम्म भन्ने कुरा पनि होइन। तपाईँ हाम्रो लक्ष्य पनि एउटै हो, हाम्रो भावना पनि एउटै हो, हामी पुग्ने गन्तव्य पनि एउटै हो। पृथ्वी बिग्रिँदाखेरि गण्डकी प्रणाली बाँच्न सक्दैन, गण्डकी प्रणाली बिग्रिँदाखेरि पृथ्वी पनि बाँच्न सक्दैन, पश्चिम नेपाल पनि बाँच्न सक्दैन। अरू हाम्रो लमजुङको होला होइन, यहाँ हाम्रो चाहिँ जिल्लामा पनि अरू सङ्घ संस्थाहरू छौँ, हामी सिद्ध बाबा छौँ, अरू लगायत कालीगण्डकी छौँ, आदि खोला छौँ। तपाईँ हामी एउटै डुङ्गामा यात्रा गर्दा त्यो डुङ्गामा पाल पार्ने कोसिस गऱ्यौँ भने तपाईँ हाम्रो भविष्य छैन। त्यसकारण यो पाठ नेपालको राजनीतिबाट, नेपालको सङ्घ संस्थाबाट, नेपाली समाजबाट होइन, सबै कुराहरूबाट हामीले चाहिँ अध्ययन गर्न जरुरी छ। त्यसकारण हामी एउटै डुङ्गामा सवार भएका हामी यातायात व्यवसायीहरू, हाम्रो गन्तव्य त के हो त भन्दा सुरक्षित यातायात सञ्चालन गर्ने। राज्यले यातायात व्यवसाय र मजदुरहरूको हकहितमा राज्यले एउटा अभिभावकको भूमिका निर्वाह गरोस्। म त यो संस्थासँग जोडिएको एउटा चाहिँ सञ्चालक पनि हो। मेरो पदीय हिसाबले, पार्टीगत हिसाबले म देशैभरिको यातायात व्यवसायको संरक्षक पनि हो। खालि गण्डकी प्रणालीले मात्रै मलाई संरक्षक लेखेको छ, तपाईँको संस्थाले पनि संरक्षक लेखाएको थिइनँ म त्यो संस्थाको हकहितको लागि।
मैले के गर्नु पर्यो त्यो कुरामा म तयार छु। म देशैभरिका यातायात व्यवसायीलाई बचाउने पक्ष र हाम्रो गन्तव्य, हाम्रो डेस्टिनेसन एउटै हो र हाम्रो उद्देश्य पनि एउटै र 100 गाडी हुनेको चाहिँ एउटै हो। नेपालको कानुनले हाम्रो चाहिँ अहिलेको चाहिँ यो प्रणालीको हिसाबले भन्नुहोस्, हिजो चाहिँ महासङ्घ आबद्ध हुँदाको सदस्यको हिसाबले भन्नुहोस्, हामी सबै बराबर हैसियतका हौँ। सङ्ख्यामा ठुलो सानो होला, यो कुरामा पनि मैले चाहिँ साथीहरूलाई आग्रह गर्न चाहेँ, ध्यान गराउन चाहेँ। त्यसकारणले यो संस्थालाई सबैभन्दा पहिला त हामीले यसलाई बचाउनुहोस्। निजी क्षेत्रको यति ठुलो लगानी रहेको यातायातलाई वास्तवमै भन्दा राज्यले बुझ्न सकेका छैन। यसको लगानीको सुरक्षा, यसको ग्यारेन्टी हामीले अनुभूति गर्न पाएका छैनौँ। मलाई खुसी लाग्यो अहिले राज्यले सर्वोच्चको फैसला अनुरूप एउटा आयोग गठन गर्ने कुरा गरिरहेको छ। यो स्वागतयोग्य छ। यो आयोगले मात्रै हामीलाई पुग्दैन। यो आयोगले मात्रै यातायात व्यवसायको यो देशमा भएको यातायात व्यवसायको समस्याका हल गर्न सक्दैन। मलाई विश्वास छ, अनुभवी यातायात बुझेको, देश बुझेको हाम्रो चाहिँ महासङ्घका पूर्व यातायात प्राधिकरण गठन गर्नु पर्यो। यो देशको यातायातलाई सुरक्षित तरिकाले र यत्रो खरबौँ रुपियाँको लगानीलाई बचाउने हो भने यातायातको एउटा चाहिँ राष्ट्रिय प्राधिकरण गठन गर्नुपर्छ। त्यो प्राधिकरण एउटा केन्द्रीयमा हुन्छ र सातवटा प्रदेशमा हामीले चाहिँ यातायातको एउटा चाहिँ प्राधिकरण गठन गरेर हामी अगाडि बढ्यौँ भने समस्याको हल हुन्छ। यसले सबै कुराको चाहिँ सुरक्षित गर्न सक्छ। त्यसमा चाहिँ प्रदेशको मन्त्री होस् एउटा सदस्य, यातायात व्यवसायको तर्फबाट त्यहाँ चाहिँ प्राधिकरणमा व्यवसायको तर्फबाट पनि त्यहाँ प्रतिनिधित्व होस्, विज्ञका हिसाबले यातायात सम्बन्धी अध्ययन गरेका महानुभावहरू त्यहाँ रहोस्। यो त्रिपक्षीय तपाईँको चाहिँ एउटा त्यहाँ चाहिँ उपस्थितिले प्राधिकरण गठन होस्, राज्यले त्यसलाई बजेट निर्धारण गरोस् र व्यवस्थित यातायात नेपालमा सञ्चालन होस्। यो चाहिँ हाम्रो माग हो। यो संसदको रोस्टममा यो कुरा अनौपचारिक रूपमा यातायात बुझेका माननीयज्यूहरूसँग छलफल भइरहेको अवस्था, समितिहरूमा पनि यो कुरा उठेको र यो प्राधिकरण गठन गर्नुपर्छ र त्यसले हाम्रो देशको चाहिँ यातायातलाई व्यवस्थित गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो। त्यसको लागि अहिले हामी विशेष परिस्थितिले भदौ 23 र 24 को कारणले अहिले देश तपाईँहरूले देख्नु भएको छ, संसदविहीन छ। जनताका यहाँ चाहिँ लाखौँ आवाजहरू अहिले कुण्ठित भइसकेको अवस्था छ। जनताको आवाज अहिले राज्यमा बोल्ने को, राज्यमा जनताको आवाज लाने को? म अहिले सिंहदरबारतिर अस्ति गएर आउँदाखेरि सिंहदरबारका मन्त्रालयहरू सुनसान छ। हिजो जनताका प्रतिनिधिहरू सिंहदरबारमा हुँदाखेरि सिंहदरबारमा कति घुइँचो हुन्थ्यो। आज जनताको आवाज बोल्ने ठाउँ छैन त, संसद विघटन भएको छ। यो नेपालको संविधान सम्मत छैन। नेपालका राजनीतिहरू जनताको बीचबाटै स्थापित पार्टीहरू हुन्। त्यसकारण भोलिको दिनमा संसद पुनर्बहाली होला अथवा चाहिँ नयाँ फ्रेस म्यान्डेट आउला। यो आउने बित्तिकै यातायात व्यवसायीका हकहितका कुरा, देशको यातायातलाई कसरी मर्यादित बनाउने। आज तपाईँको हेर्नुहोस् त, हामी नै यहाँबाट पोखरातिर ढ्वाङ चढेर जाने, तपाईँको चाहिँ त्यो जर्मनी त्यो गाडीहरू यहाँ चाहिँ खाँदैन अथवा त्यो उसमा ल्याएको गाडीमा सिट पनि हुन्थेन, उभिएर तपाईँको चाहिँ स्याङजा पोखरा ढ्वाङ भन्ने हामी चढेर पोखरा जाने। आज हाम्रो लगानी हेर्नुहोस् त, निजी क्षेत्रको लगानी, आज हाम्रो राजमार्गमा गुडेको गाडीको स्तर हेर्नुहोस् त, युरोपियन मापदण्डको छ। युरोपमा चल्ने गाडी त्यही हो, त्यही प्रकृतिका हो हैन। त्यसले निजी क्षेत्रको लगानी हामीले त्यो रिक्समा पनि करोडौँको लगानी गरेर हामीले चाहिँ गाडी सञ्चालन गरेका छौँ। तर राज्यले बुझेकै छैन। अब कसलाई के जङ चल्छ तपाईँको चाहिँ अहिले यहाँ कुरा उठ्यो। 74 सालको आम निर्वाचनपछि देशमा दुई तिहाईको सरकार बन्यो, त्यो दुई तिहाईको सरकारले कसलाई हान्यो भन्दा सबैभन्दा पहिले यातायात व्यवसायलाई हान्यो। यो त यथार्थता हो, यो कुनै राजनीति आरोप होइन। ल ठिक छ, यो पनि अहिले हामी चाहिँ प्रालीमा छौँ, प्रालीका मार्फत पनि हामी यसलाई अझै नयाँ ढङ्गले सञ्चालन गर्न सक्छौँ। त्यो कुरामा सरकारले अब आयोगमा आएपछि पक्कै पनि अनुभवी चाहिँ हाम्रो चाहिँ योगेन्द्र दाई त्यहाँ गइसकेपछि एउटा खालको राहत महसुस हुन्छ भन्ने मैले बुझेको छु। अब व्यवसायी साथीहरू, अहिले नेपालको सबै लगानीहरू धाराशायी भएको छ। कोही पनि तपाईँको चाहिँ यहाँको चाहिँ उद्योगपतिहरूले नेपालमा लगानी गर्ने वातावरण छैन। हाम्रो पुँजी विदेश पलायन हुँदैछ, त्यो हाम्रै कारणबाट हुँदैछ हैन। यसमा चाहिँ भदौ र 23 को घटनापछि मुलुकले बेहोरेका क्षतिहरू हेर्नुहोस्, समाज भाँडिएको छ। हामी सबै अहिले मैले भने हामीले हाम्रो पेसालाई मर्यादित बनाउन सकेनौँ भने यो पेसा भाँडियो भने को भाँडिन्छ? हामी नै भाँडिने। अहिले देश पनि त्यस्तै भइरहेको छ। हाम्रो समाज, हाम्रो मानसिकता, हामीले एकले अर्कालाई चोरै मात्रै देखेका छौँ। तल बस्नेले माथि बस्नेलाई चोर देखाएको छ, माथि बस्ने तल बस्नेलाई चोर देखाएको छ। दायाँ बायाँबाट हेर्दा सबले एकअर्कालाई चोरै चोर। यो खालको समाज हामीले निर्माण गरेका छौँ। तपाईँहरूले हेर्नुहोस् त, 24 गतेको घटना, आगो लाग्ने आग जाने भनेको कुरा सामान्य कुरा हो। त्यो ढुङ्गे युगमा पनि, अशिक्षित समाजमा पनि, समाजमा तपाईँको टाउकोमा आगो लाग्दा गाउँ निकाल आउँछ। 46 पछिको आन्दोलनमा पनि हामीले टायर बाल्यौँ, टायर बाल्दा फेरि त्यो ठुलो आन्दोलन हुन्छ। आज शिक्षित समाज, संसार देखेको समाज, पढे लेखेको समाज, हातमा डिग्रीका सर्टिफिकेट बोकेका हातहरूले तपाईँको चाहिँ जिउँदै मान्छेलाई जलाएको छ। भनेपछि हामीले कस्तो समाज निर्माण गरेका छौँ, हामीले कस्तो शिक्षा दिएका रहेछौँ। यो परिस्थितिमा हाम्रो लगानी, हाम्रो पुँजी हामी कसरी बचाउनु? तर यही समाजले भन्यो 46 सालको परिवर्तनपछि नेपालका ठुला राजनीतिक दलहरू मिलेन, काङ्ग्रेस एमाले नमिलेका कारणले देशले गति लिएन भन्यो। हामीले नै भन्यो, हाम्रै छोराहरूले भन्यो, हाम्रै समाजले भन्यो, हामी राजनीति गर्नेले हामीले नेताहरूलाई भन्यौँ तपाईँहरू देश बनाउने कुरामा किन मिल्नुहुन्छ भन्यो, गठबन्धन गर्यो, गठबन्धन टुट्छ। प्रमुख राजनीतिक दलहरू मिलेर देशलाई अगाडि बढाउँ भन्ने एउटा चाहिँ सोच आउँछ, त्यो माथि फेरि प्रहार हुन्छ, ल दुईटा ठुलो दल मिलेर सबै भ्यायो भनिदिन्छ। तपाईँले 23 गतेभन्दा अगाडिको डाटा हेर्नुहोस्, मैले सबै कुरा भयो भन्न खोजेको होइन। भदौ 23 गतेभन्दा अगाडिको डाटा हेर्नुहोस्, नेपालीहरूको प्रति व्यक्ति आयमा कति वृद्धि भएको छ होइन, नेपालको पूर्वाधारको क्षेत्रमा कति काम भएको छ होइन, नेपालमा विदेशी सञ्चित रकम कति जम्मा भएको छ, हाम्रो आर्थिक अवस्थाले एउटा फड्को मार्दै थियो। हामी यातायातकै क्षेत्रको गर्दा हामी सुरुङ मार्गदेखि ठुला ठुला राजमार्गहरू निर्माण गर्दै थियौँ। देशले एउटा विकासशील राष्ट्रको तपाईँको उपाधि पाउँदै थियो नोभेम्बरमा, त्यहाँबाट हामी तल झऱ्यौँ। आज अन्तर्राष्ट्रिय स्तरमा हाम्रो सम्मान, नेपालीको इज्जत हेर्नुहोस्, कतिपय देशहरूले त हाम्रो प्रतिबन्ध लगाए, अहिले पनि त्यो चाहिँ खुलेको छैन होइन। हिजोको हाम्रो चाहिँ विश्व सामु हाम्रो परिचय र आजको 23 र 24 गते पछिको नेपालीको विश्वमा हाम्रो हेर्नुहोस् त परिचय के छ, हामीलाई कुन नजरले हेर्दैछ, यो कुरामा हामी चुक्यौँ। त्यसकारण विकल्पहरू छ। नेपालको लोकतान्त्रिक यो विधि शासनमा योभन्दा उत्कृष्ट व्यवस्था त कहीँ पनि छँदै छैन। संविधान हामीले 8 वर्ष लाएर संविधान बनायो, अरबौँ रुपियाँ खर्च भयो, त्यति मात्र होइन, त्यो संविधान प्राप्त गर्न हजारौँ नेपालीहरूले रगत पसिना दिए, संविधान बन्यो, महिलाको अधिकार लेख्यो, सौँ वर्षदेखि थिचोमिचो परेको दलित समुदायको अधिकार लेख्यो, जनजातिको अधिकारहरू लेख्यो। होला निर्वाचन प्रणालीमा शासकीय स्वरूपमा केही त्रुटिहरू होला, 10 वर्षको परीक्षणले त्यो कुरा आयो र संविधान संशोधनको माग पनि हामीले भनेकै हो, संविधान संशोधन गर्नुपर्छ केही कुरा भनेर कुरा उठिरहेको अवस्था। संविधान संशोधन भनेको बहुमतले गर्ने कुरा होइन, यो त सर्वपक्षीय एउटा चाहिँ सहमतिमा संविधान संशोधन गरिनुपर्छ। मधेसले पनि त्यो संविधानलाई आफ्नोत्व लिन सक्नु पर्यो, पहाडले पनि लिनु पर्यो, हिमालले पनि लिनु पर्यो, होइन? अहिले हामी के छ भने एकले अर्काको अस्तित्वलाई नस्वीकार्ने परिस्थितिमा आइपुगेका छौँ। त्यसकारण देश अत्यन्तै यो 2033 सालभन्दा अगाडिको एउटा कालखण्डकै हिजोको त वरिपरि देश घुमेको छ। अहिलेको नयाँ पुस्ताले हिजोको त इतिहासलाई पढेको छैन, देश कसरी चलिरहेको, हाम्रो भू राजनीतिक अवस्था के हो, होइन? हाम्रो चाहिँ दक्षिण एसियामा विश्वमै हाम्रो चाहिँ कति महत्त्व छ, हाम्रो त्यस्तो भूगोलमा हामी छौँ, होइन? यो 35 वर्ष तपाईँको चाहिँ 46 पछि केही भएन भन्ने हामी छौँ, हामीले हेरेकै होइन। चाइनिज बनाइदिएको अमेरिकन गर, चाइनाको त्यहाँको पुस्ता लडेर बनाएको, जापान कसले बनाइदियो? जापानिजहरू एउटा बम काण्डपछि युगो लिएर 1945 को चाहिँ बम काण्डपछि जापानिजहरूले युगो लिए, हामी हाम्रो देशलाई बनाउँछौँ भने आज जापान बनाइयो। यही छिमेकी राष्ट्र भारतकै हेऱ्यौँ त इन्डियनहरू सानो भयो भने आफ्नो व्यापार गर्छ, राष्ट्रियता बोकेका छन्। अब हामी त्यतातिर हाम्रो पुस्तालाई त्यो कुरा हामीले बुझाउनै सकेका छौँ। डुबेल पढ्ने बित्तिकै पैसा कमा भन्ने मात्रै हाम्रो चाहिँ ध्यान भयो। त्यसकारण देशप्रति, माटोप्रति, लोकतन्त्रप्रति हामीले चाहिँ नयाँ पुस्तालाई हामीले बुझाउन सकेनौँ। कुनै पनि देश कुनै उसबाट आएर छुमन्तरले बनाएको छैन नि त, देश बनेको इतिहास त हेरौँ न। दुबई बन्न पनि 30 वर्ष लाग्यो, 25 वर्ष लाग्यो। अनि हाम्रो विकासको मोडल हेर्नुहोस्, हाम्रो भौगोलिक जटिलता हेर्नुहोस्। एउटा गाउँमा बाटो लाउन हामीलाई चाहिँ करोडौँ रुपियाँ लाग्छ। हिजो सिरबारीको बाटो त्यो 37 करोड, अब त्यसमा पनि तपाईँको पछि 12 करोड थप्यो, पछि 7 करोड, अहिले लगभग त्यो अब चाहिँ आधा अर्बको चाहिँ लगानी भइसक्यो, होइन? त्यसको रिटर्न के छ? 8-10 करोडका पुलहरू निर्माण भएको छ। मान्छे गाउँमा गयो भने ठुलो कुरा गर्नुहुन्छ। अब कृषि यहाँ चाहिँ इन्जिनियर पढेको मान्छेले कृषि गर्ने हुन्न भन्ने सोच। अहिले हाम्रो चाहिँ वृद्धहरूले तपाईँको चाहिँ हाम्रो स्याङ्जामा 50 वर्ष माथिको ल दाइहरू अङ्कलहरूले अहिले तपाईँको अहिले पनि 1.5 अर्बको सुन्ता कुनै एउटा दलको कारणले मात्रै मुलुक बन्दैन। ल देश सबैको एजेन्डा देश बनाउने हो भने राष्ट्रिय सङ्कल्प गरौँ। पहिलो पार्टी नेपाली काङ्ग्रेस, दोस्रो पार्टी अहिले एमाले, तेस्रो पार्टी माओवादी, चौथो पार्टी रासोपा, त्यसपछि क्रमशः सबै बस्नु। मुलुकको 15 वर्षको खाका कोरौँ, राष्ट्रिय एउटा चाहिँ टेबलमा बसेर एउटा राष्ट्रिय सङ्कल्प गरौँ, 15 वर्षमा यो गर्ने, 5 वर्ष हामी हाइड्रो पावरमा यति हजार मेगावाट हामी 5 वर्षमा उत्पादनको लागि हाइड्रोमा लगानी गर्ने। तपाईँ पर्यटन क्षेत्रमा तपाईँको हाई अल्टिच्युडमा हामी चाहिँ यो खेती गर्ने, राज्यले गर्ने अथवा अनुदान दिने, प्राइभेट सेक्टरलाई त्यहाँ चाहिँ आकर्षित गर्ने, त्यसमा चाहिँ अरबौँ रुपियाँ तपाईँले त्यहाँ छुट्याउने, तिनवटा सेक्टरमा काम गर्यो भने जलस्रोत, पर्यटन, कृषि, तपाईँ यतिमा काम गर्यो भने हामी संसारकै सबैभन्दा ह्याप्पी पिपुल हुन सक्छौँ नेपाली, हामीसँग त्यो क्षमता छ। तर यहाँ चाहिँ नारा दिन्छौँ, म पहिला काङ्ग्रेसलाई गाली गर्छु, म आफ्नो पार्टीलाई गाली गर्छु, त्यो खाका किन कोर्न सकिन्न, त्यसमा किन हामी सहमति हुन सकिन्न? अनि हाम्रो ब्युरोक्रेसीलाई कलम चलाउने अवस्था त बनाउनु पर्यो। काम गर्ने कर्मचारीले नि बाटिया छ, राम्रा कर्मचारी छैन नि यो देशमा, राम्रा नेताहरू छैन नि यो देशमा।
सबैलाई तपाईँको एउटै बास्केटमा हाल्दैन। यो कारणले अब देश बनाउने सबै राष्ट्रिय सङ्कल्प गरिएन भने देश बन्दैन। राष्ट्रिय सङ्कल्पमा सबै दलहरू एक ठाउँ हुनुपर्छ। अबको युवाले उठाउने आह्वान त्यो हो, एउटा भ्रष्टाचार विरोधी आह्वान, एउटा राष्ट्रिय सङ्कल्प गरेर 10-15 वर्षको खाका कोर, 15 वर्षमा तिमीहरूले जनतालाई यो 5 वर्षमा तपाईँहरूले चाहिँ यो गर्यो भनेर प्रगति विवरण जनतालाई चाहिँ सार्वजनिक गर भनेर हामीले चाहिँ जबसम्म जनताले त्यो भन्न सक्दैन, यस्तै समाज यही हो, यहीँबाट उठेको नेता हुँ, तर खबरदारी अब त्यहाँको सुरु गर्ने। जेनजीको नाममा अहिले तपाईँको चाहिँ ठुल्ठुलो हाइड्रो पावरमा सेयर मागेर चाहिँ मान्छेलाई तर्साउन थालिसकेको छ। यहाँका उद्योगपतिहरू चाहिँ पैसा बोकेर भाग्दैछन्। अब लगानी गर्ने जो।